नमस्कार, म इन्जिनियर सुदीप अधिकारी, मनमोहन स्मृति पोलिटेक्निकको प्रिन्सिपल। विशेष गरी मनमोहन स्मृति पोलिटेक्निक प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको साझेदार शिक्षालय र कोशी प्रदेश सरकारको मनमोहन प्राविधिक विश्वविद्यालयको आङ्गिक शिक्षालयको रूपमा सञ्चालित नेपालमा मध्यम स्तरीय प्राविधिक जनशक्ति उत्पादन गर्ने उद्देश्यले स्थापित शिक्षालय हो। र त्यसमा स्वर्गीय मनमोहन अधिकारीज्यूको नामलाई चिरस्थायी बनाउने उद्देश्यले भारत सरकारले सन् 2003बाट भौतिक पूर्वाधार निर्माण सुरु गरेर 2008 सनबाट चाहिँ नि प्राविधिक शिक्षाको सुरुवात गरेको र त्यसको सुरुवातमा इन्जिनियरिङ विधा अन्तर्गतका इलेक्ट्रिकल, मेकानिकल र इलेक्ट्रोनिक्स विधाका डिप्लोमा कार्यक्रम शुभारम्भ गर्यो। 68 सालमा सिभिल इन्जिनियरिङ, 76 सालमा इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स र आर्किटेक्चर र 2079 सालमा इन्फर्मेसन टेक्नोलोजी इन्जिनियरिङमा यसले पढाइ सुरु गर्यो। र विशेष गरी म मनमोहन स्मृति पोलिटेक्निकको बारेमा यहाँलाई बताउनु पर्दा यो एउटा पूर्ण रूपले स्रोत साधन सम्पन्न शिक्षालय हो र यहाँ पढ्ने विद्यार्थीहरूले डिप्लोमा अध्ययन गरिसकेपछि देश विदेशका रोजगारी, लोकसेवा आयोगदेखि हायर एजुकेसन सबैतिर काम गरिरहेको हामीसँग चाहिँ ज्वलन्त उदाहरणहरू छन्। र म यहाँलाई जानकारी गराउन चाहन्छु कि मनमोहन स्मृति पोलिटेक्निक 2072 सालमा, 73 सालमा, 2075 सालमा र 2080 सालमा नेपालको सर्वोत्कृष्ट शिक्षालयको रूपमा पनि नेपाल सरकारबाट पुरस्कृत भएको र हाल मनमोहन स्मृति पोलिटेक्निकमा सिटिइभिटी अन्तर्गतको कार्यक्रमको भर्ना खुलिरहेको छ 3 वर्षीय डिप्लोमा इन्जिनियरिङमा। र यसको फर्म भर्ने समय भनेको साउन 13 गतेसम्म छ भने यसको इन्ट्रान्स परीक्षा साउन 19 गते शनिबार बिहान 8 बजे हुने गरी सिटिइभिटीले सूचना प्रकाशित गरेको म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। विशेष गरी त्यहाँ पढाइ हुने स्रोत साधनहरू, भौतिक पूर्वाधारहरू, शिक्षक, उत्कृष्ट शिक्षकहरू, न्यूनतम शुल्क र हाम्रो त्यहाँ रहेको प्लेसमेन्ट युनिट जसले चाहिँ नि हाम्रा विद्यार्थीहरू त्यहाँबाट पास आउट भइसकेपछि रोजगारीको लागि विभिन्न ठाउँहरूमा चाहिँ नि पहल गर्नको लागि पनि हामीसँग स्थापना भएको छ भने पटक पटक पुरस्कृत भएको हिसाबले पनि हामी उत्कृष्ट शिक्षालय छौँ भन्छौँ। र यहाँहरूलाई आफ्ना बच्चाहरू, विद्यार्थीहरू जो एसईई पास गरेर उच्च शिक्षाको लागि अथवा प्राविधिक शिक्षालाई आफ्नो क्यारियर बनाउन चाहने जो विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई हामी हार्दिक आमन्त्रण गर्न चाहन्छौँ। उहाँहरूको उज्जवल भविष्यको हामी हार्दिक कामना गर्छौँ र उहाँहरूको लागि हामीले दत्तचित्त भएर के गर्न सक्छौँ शिक्षालयको तर्फबाट पनि गर्ने पहल गर्नेछौँ। र यसै आधारमा पनि हामी यहाँहरूको हार्दिक स्वागतको लागि पोलिटेक्निकमा सदैव तत्पर छौँ भन्ने कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हाम्रो शिक्षालयमा मैले अघि नै यहाँलाई अनुरोध गरे जस्तै 7वटा विधामा इन्जिनियरिङको पढाइ हुन्छ र जसमा 48वटा, प्रत्येक विधामा 48 48को कोटा रहेको छ, जसमध्ये 5वटा सिट पूर्ण निःशुल्क रूपमा रहन्छन्। त्यो सिटको कुनै पनि शुल्क लाग्दैन। त्यसपछि 19वटा, प्रत्येक विधाका 19वटा सिटमा सहुलियतमा पढाउँछौँ हामी। त्यो सहुलियत भनेको 3 वर्षको 1,14,000को हाराहारीमा पर्छ र त्यसपछिका विद्यार्थीहरूको 3 वर्षको शुल्क 1,78,900, भनौँ 1,79,000को हाराहारीमा विद्यार्थी तिर्नुपर्ने हुन्छ। र यस आधारले पनि हामी अत्यन्त कम शुल्कमा इन्जिनियरिङको पढाइ पढाइरहेका छौँ, जुन चाहिँ नि त्यसै पनि एउटा कम शुल्क हो र धेरैभन्दा धेरै विद्यार्थीले छात्रवृत्ति पाउने प्रावधान पनि रहेको हाम्रो शिक्षालयमा छ। निःशुल्क पढ्ने विद्यार्थीहरू विशेष गरी सामुदायिक विद्यालयका विद्यार्थीहरू, त्यहाँबाट पास भएका विद्यार्थीहरू जसले सिटिइभिटीले तोकेको मापदण्ड अनुसार इन्ट्रान्स दिन्छन्, फर्म भर्छन् र उनीहरूले आफूले चाहेको शिक्षालयमा सेलेक्सन भएर जान्छन् र उनीहरूले 3 वर्षसम्म कुनै पनि शुल्क तिर्नु पर्दैन। ती विद्यार्थीहरू सामुदायिक विद्यालयको हुनुपर्छ। र पोलिटेक्निकले दिने मेरिट स्कलरसिपमा चाहिँ नि त्यस्तो कुनै पनि गरिएको छैन, छुट्याएको छैन। जुनसुकै विद्यार्थीले आफ्नो मेरिटको आधारमा सहुलियत अथवा चाहिँ छात्रवृत्ति पाउँछ। र विशेष गरी मैले यहाँ इन्ट्रान्स अथवा इन्ट्री गर्ने क्राइटेरिया चाहिँ एसईईमा विशेष गरी म्याथ, साइन्स र अङ्ग्रेजी लिएर 1.6 जिपिए ल्याएको विद्यार्थीले चाहिँ नि त्यहाँ फर्म भरेर आफ्नो सिट सुरक्षित गर्न सक्छ।